नेपालको मध्य पहाडी क्षेत्रमा सफल खेती हुने, एकपटक रोपेपछि 35-40 वर्षसम्म लगातार प्रतिरोपनी 5-6 हजार वार्षिक आम्दानी दिने रसिलो, पोसिलो र स्वादिष्ट फल हो जुनार। नेपालको भौगोलिक विविधता र फरक फरक हावापानीले गर्दा यहाँ विभिन्न किसिमका खाद्यान्न, तरकारी तथा फलफूल बालीहरूको खेती गर्न सम्भव भएको छ। देशमा फलफूल खेतीको विस्तृत सम्भाव्यता र आवश्यकतालाई पहिचान गरी बागवानी विभागले ठाउँ सुहाउँदा फलफूल खेतीको विकासका लागि विभिन्न कार्यक्रम तथा आयोजनाहरू सञ्चालन गर्दै आएको छ। यी विभिन्न आयोजनाहरूमध्ये सिन्धुली र रामेछाप जिल्लामा सञ्चालित जुनार खेती विकास विशेष कार्यक्रम पनि एक हो। 2038-39 सालदेखि कृषि विभाग अन्तर्गत सिन्धुली र रामेछाप जिल्लामा व्यावसायिक रूपले जुनार खेती विकास सुरु भएको हो। जापान सरकारको सहयोगमा 2042 सालमा बागवानी विकास आयोजना लागू भएपछि यी जिल्लामा व्यावसायिक जुनार खेतीमा तीव्रता आउन थाल्यो। जुनार सुन्तला जात फलफूल वर्गमा पर्ने दाना सुन्तला भन्दा ठूलो, गुलियो र एकदमै रसयुक्त फल हो। जिउनार शब्दबाट यस फलको नाम जुनार रहन गएको र करिब 150 वर्ष पहिले सिन्धुलीको रतनचुरा गाउँका एकजना किसानले बाहिरबाट बिउ ल्याई रोपेपछि त्यहीबाट यस क्षेत्रमा जुनार खेती सुरु भएको भनाई स्थानीय कृषकहरूको छ।
जुनार हामीले चाहिँ 32 सालदेखि गरेका, तर यही गाउँ समिति वार्ड नम्बर 6 का मणिराज हायुज्यूले पहिले चाहिँ नि के अरे बाहिर अन्तबाट चाहिँ नि के अरे कताबाट चाहिँ नि ल्याएर सुरु गर्नुभएको। जम्मा जुनार उत्पादन गरेर सुरु गरेको चाहिँ मणिराज हायुले हो।
समुद्र सतहबाट 800 मिटरदेखि 1300 मिटरसम्मको उचाइ भएका नेपालको मध्य पहाडी क्षेत्रमा जुनार खेती गर्न सकिन्छ। सिन्धुली जिल्लाको रतनचुरा, तीनकन्या, बासेश्वर, जलकन्या, रातमाटा र कपिलाकोट गाउँ क्षेत्रको हावापानी र उचाइ अनुकूल भएकोले यी क्षेत्रहरू जुनार खेतीको लागि छनौट गरिएको छ। हाल यी क्षेत्रका कृषकहरूमा जुनार खेती निकै लोकप्रिय भइसकेको छ। जुनार खेतीबाट राम्रो, बढी र चाँडो फल उत्पादन लिन असल र स्वस्थ कलमी बिरुवा रोप्नु पर्दछ। यस्ता कलमी बिरुवा कृषक स्तरमै उत्पादन गर्नको लागि हालसम्म सिन्धुली जिल्लामा मात्र 15 जना किसानले कलमी बिरुवा उत्पादन तालिम प्राप्त गरी व्यावसायिक रूपमा जुनारका कलमी बिरुवा उत्पादन र बिक्री वितरण गर्ने गरिरहेका छन्।
मैले जुनारको नर्सरी त करिब 32-33 सालदेखि नै सुरु गरे हौँ। बिजु बिरुवाको सुरु थियो त्यतिखेर, तर हाल चाहिँ 38-39बाट त जुन यो जिमिरको सिटी जिमिरको चाहिँ बिहामा बीज उमारेर त्यसमा चाहिँ हामीले कलमी गर्न सुरु गरेको 38-39 सालबाट हालसम्म गरिराखेकै थियौँ। त अहिलेदेखि चाहिँ फेरि यो जुन जिमिरको रुटस्टक नराखिकन जुन यो हामी कोही तीन पाते सुन्तला भन्छौँ, तर कोही चाहिँ टाइफ्लोड भन्ने चलन छ, त्यसमा चाहिँ गर्न सुरु गरेका छौँ। मैले वार्षिक बढीमा चाहिँ करिब करिब 10,000 लगभग बिरुवा बिक्री गरेँ, तर हामीहरूको बिक्री चाहिँ यसै जिल्लामा बढी हुन्छ।
यस क्षेत्रका जुनार खेती गर्ने कृषकलाई आवश्यक पर्ने प्राविधिक सरसल्लाह र आवश्यक सेवा टेवा बागवानी फार्म सिन्धुली, जिल्ला कृषि विकास शाखा, बागवानी विकास शाखा र जुनार उत्पादन क्षेत्रमा स्थापित बागवानी सेवा केन्द्रबाट उपलब्ध गराइन्छ। जुनार कलमी बिरुवाहरू कृषि प्राविधिकहरूको सल्लाह र सिफारिस अनुसार कृषकको जमिनमा रेखाङ्कन गरी बगैँचा स्थापना गर्न लगाइन्छ। यसरी बगैँचामा बिरुवा रोपेर मात्र राम्रो उत्पादन लिन सकिँदैन। बढी र स्तरीय फल उत्पादनका लागि आवश्यकता अनुसार मलजल, गोडमेल र रोग किरा नियन्त्रण जस्ता कार्यहरू प्राविधिकहरूको सिफारिस र सल्लाह अनुसार कृषकहरूले गर्नुपर्दछ। कृषकहरूलाई स्थलगत रूपमै जुनार खेतीबारे उन्नत प्रविधिको व्यावहारिक ज्ञान सिकाउन सिन्धुली जिल्लाको विजयछापमा एउटा नमुना जुनार बगैंचा स्थापना गरिएको छ। यो नमुना बगैंचा बागबानी फार्म सिन्धुली बागबानी विकास आयोजना र कृषि विकास शाखाको पूर्ण प्राविधिक रेखदेखमा कृषककै जमिनमा स्थापना गरिएको हो। हाल यो नमुना फार्म बागबानी विकास आयोजना र बागबानी विकास फार्मको प्राविधिक रेखदेखमा जग्गाधनी कृषकद्वारा नै सञ्चालित छ। यस नमुना फार्मबाट त्यस क्षेत्रका जुनार खेती गर्ने कृषकहरूलाई उन्नत जुनार खेती गर्ने व्यवहारिक ज्ञान सिक्न निकै योगदान पुगेको छ। यस फार्ममा जुनार बगैंचा लगाउने उन्नत तरिका, बगैंचाको हेरचाह, सुक्खा मौसममा चिस्यान बचाउन मल्चिङ गर्ने तरिका, फेद कुहिने रोगबाट बिरुवालाई जोगाउन सहायक जरा दिने तरिका र रोग किरा नियन्त्रण आदि बारे कृषकहरूलाई व्यवहारिक कार्य गरेर देखाइन्छ। यस नमुना फार्ममा गरेका कार्यहरू हेरेर छिमेकका अरू कृषकहरूले पनि आफ्नो बगैंचामा ती उन्नत प्रविधि अपनाउने गर्दछन्। जुनार खेती विकास विशेष कार्यक्रम अन्तर्गत यस जिल्लामा सञ्चालित गरिएका विभिन्न कार्यक्रमको उपलब्धि कृषकहरूले स्थापना गरेका व्यावसायिक जुनार बगैंचाबाट प्रष्ट देखिन्छ। हाल सिन्धुली जिल्लाको विभिन्न गाउँ विकास समितिहरूमा 159 व्यावसायिक जुनार बगैंचा कृषक स्तरमा स्थापना भइसकेका छन् र हौसलाप्रद रूपमा फल उत्पादन पनि सुरु भइसकेको छ। अहिले आफ्नो घर छेउछाउ बारीमा 5-7 पोट जुनार नलगाउने कृषक यस क्षेत्रमा विरलै पाइन्छन्। आर्थिक वर्ष 2047-48 सम्ममा सिन्धुली जिल्लामा मात्र करिब 800 हेक्टर जमिनमा लगभग 2.5 लाख जुनार बिरुवा लगाइएको छ र हाल फल्ने अवस्थामा पुगेका बिरुवाबाट 4200 मेट्रिक टन जुनार उत्पादन हुने अनुमान गरिएको छ।
हामी कोदो मकै यस्तै खेतमा धान अरू बारीमा कोदो मकै यस्तै यस्तै लाउँथ्यौँ। जुनारकै फाइदा देखियो। जुनार सुन्तला आम्दानी 20,000 जति हुन्छ होला।
अहिले त मेरो भर्खर सुरु मात्रै छ। अहिले यो साल त झन् त्यो पनि पातलो छ, त्यो पनि 4-5 हजार दाना चाहिँ फल्छ सर। 4-5 हजार दाना फल्दाखेरि हामीले चाहिँ यहाँ किन हो कि पहिलेदेखि नै हाम्रो बोटैमा पनि रुपी दाना भन्ने बानी बसेर रुपी दाना नै बिक्री गरेको छ। अहिले चाहिँ राम्ररी फाइदा दियो भने चाहिँ हामीलाई यति बेला चाहिँ जुनार सुन्तलाबाट नै फाइदा छ।
उत्पादन लिन सुरु गरेपछि व्यावसायिक जुनार खेती गर्ने कृषक भने बिक्री गर्ने बजारको समस्या भएको गुनासो व्यक्त गर्दछन्।
फलेका रुखहरूबाट चाहिँ हाम्रो जुनार चाहिँ अहिले 14-15 हजार जति फल्छ। अब यहाँ त हाम्रो बजार छैन, सदरमुकाम सिन्धुलीमा लैजाने गरेका छौँ। किनभने हाम्रो अब यहाँ त यातायातको सुविधा पनि छैन, बोकेरै डोकामा लिएर जानुपर्छ। तर अब समस्या भए पनि आफ्नो बोटमा फलेको चिज चाहिँ लगेर बेच्नै पर्यो, बेच्ने गरेका छौँ। असुविधा चाहिँ भएरै पनि।
एकातिर जुनार बिक्रीको लागि बजारको अभाव भएको गुनासो कृषकहरू व्यक्त गर्दछन् भने उत्पादन स्थलमै खरिद गर्न चाहने व्यापारीहरू पनि जुनार त्यति सस्तो पाइएको अनुभव भने गर्दैनन्। उत्पादन गर्ने कृषकले भन्दा बीचका व्यापारीले बढी फाइदा लिने गरेको गुनासो जुनार खेती गर्ने कृषकहरू गर्दछन्।
यसबारे पनि भारतपट्टिबाट पनि कुनै व्यापारीहरू आएर चाहिँ के जुनार यहाँ बगैँचा नि खरिद गरेर लान थालेका छन्। बजारमा चाहिँ नि आफ्ना बोटका जुनार चाहिँ लगेर चाहिँ सके सके आफू खुसीले बेच्छन्, तर यहाँका जुनार चाहिँ कसैले 100मा पनि बेच्छन् भने कसैले 75मा पनि बेच्छन्। तर अहिलेसम्म सबै किसानले नबुझ्या हुनाले उब्जाउने किसानले भन्दा व्यापारीले बढी फाइदा लिएका छन्।
जुनार खेती गर्ने कृषकहरूका लागि फार्मबाट पुर्याइने प्राविधिक सेवा, कृषकका समस्याहरूको समाधानका कार्यक्रम र बिरुवा बिक्री नभएको भन्ने नर्सरी धनी कृषकको गुनासोको सम्बन्धमा बागबानी फार्म सिन्धुलीका प्रमुख फुलेश्वर सिंह भन्नुहुन्छ।
जुन बागवानी विकास आयोजना छ किर्तिपुरमा, त्यसले पछि आएर चाहिँ यसलाई फिनान्स गर्न थाल्यो र त्यसको फिनान्स अन्तर्गतमा यो फार्मबाट कृषकलाई चाहिँ बाह्य सेवा पुर्याउने गरेको छ। जस्तै अब यो रोगहरू नियन्त्रण सम्बन्धमा, बगैँचा लगाउनलाई लेआउटको सम्बन्धमा यो फार्मको प्राविधिकहरू गएर फिल्डमा गएर चाहिँ त्यसलाई चाहिँ डिमोन्स्ट्रेट गरेर देखाउने यस्तै कार्यक्रमहरू त्यहाँ लगेर किसानहरूको सेवा पुर्याइएको छ।
जस्तो कि अब हामी जान्छौँ, त्यहाँ डेमोन्स्ट्रेट गर्छौँ, औषधि दिन्छौँ र यसलाई थाहा छ कि निलो थुतो र चुना मिलाएर त्यसको पेस्ट लगायो भने यो नियन्त्रण हुन्छ। हामी देखाउँछौँ, हामी चुना र औषधि पनि दिन्छौँ र धेरै जसो फार्मरले त्यो प्रयोग पनि गर्दैन, त्यसै राखेको हुन्छ। बढी बिरुवा उत्पादन हुँदाखेरि अब यिनीहरूको के हो भने बिक्री हुन सकेन र अलिकति अनियन्त्रित तरिकाबाट पनि यो चाहिँ बिरुवा उत्पादनहरू भयो।
सिन्धुली जिल्लाको विभिन्न क्षेत्रमा उत्पादन भएको जुनार बिक्री गर्ने नजिकको बजार स्थल हो सिन्धुली माडी बजार। यो बजार जुनार उत्पादन हुने सबैभन्दा नजिकको क्षेत्रबाट 4 कोस र बढीमा 18-20 कोसको दूरीमा पर्दछ। जुनार उत्पादन हुने क्षेत्रबाट किसान आफैले अथवा बीचका व्यापारीहरूले भरियालाई बोकाई सिन्धुली माडीको हाट बजारमा ल्याई बिक्री गर्ने गर्दछन्। यहाँ हप्तामा एक दिन शनिबार हाट बजार लाग्दछ। जुनार उत्पादन गरिने विभिन्न गाउँबाट एक दुई दिन पहिले नै हिँडेका भरियाहरू बजारको दिन बिहानैदेखि बजार स्थलमा आइपुग्न सुरु गर्दछन्। बजारमा जुनार आइपुगेपछि यहाँ खुद्रा तथा थोक व्यापारीहरूले मोलमोलाउ गरी गोटा गन्तीको हिसाबले जुनार खरिद गर्दछन्।
खुद्रा पनि बेच्छु, पुरा पनि बेच्छु। खुद्रा लिन आउनेलाई खुद्रा, धेरै लिन आउनेलाई धेरै। यो छुट्याएर सानालाई 1.5 रुपियाँ, ठुलालाई 1 रुपियाँ 75 पैसामा। यी लोकल खुजुरा लिने मान्छेहरूलाई एक दुई दाना, 10-15 दाना लिने मान्छेहरूलाई।
सयकडा 15, 10, 25 यसरी बस्छ। राम्रो मालमा 25 सम्म बस्छ हजुर, अलि सानो सानो दाममा घटेर बेच्छु हजुर, सयकडा 10 सम्म बस्छ।
जुनार पाक्ने मुख्य समय मंसिर पौष महिनामा यहाँबाट थोक व्यापारीहरूले देशका अन्य ठूला बजार स्थलहरूका साथै छिमेकी देश भारतमा समेत पनि जुनार बिक्रीको लागि पुर्याउने गर्दछन्। यस्तै एकजना जुनारको थोक व्यापारीसँग यसको बजारबारे प्रश्न गर्दा उहाँ भन्नुहुन्छ,
यो सकेसम्म जनकपुरमा हाम्रो जति बिक्री भयो अनि त्यहाँ जनकपुरमा म बिक्री गर्छु। अनि त्यहाँबाट भारततिर जहाँ यसको भाव अलिकति बढी छ भने 50 पैसा भनौँ या 1 रुपियाँ भनौँ, मैले हामीहरू त्यहाँसम्म पुर्याउन पनि कोसिस गर्छु। यसलाई भारतमा मौसमी भन्छ, यसलाई माल्टा भन्छ, भारतमा यसको नाउँ माल्टा हो। अनि एउटा दानाको 1 रुपियाँ 30 पैसासम्म पनि हालेको र 75 पैसा पनि हालेको। प्रफिट भने खाइरहेको छु, लगाइरहेको छु।
जुनार सुन्तला जस्तो सजिलै केस्रा छोडाएर खान भने मिल्दैन। यसलाई बोक्रा ताछेर अथवा नताछी धारिलो चक्कुले काटेर एउटा दानालाई कमसेकम 8 टुक्रा पारेर खाँदा स्वादिलो पनि लाग्छ, रस निचोरिएर चुहिन पनि पाउँदैन। बजारको अभाव भन्दा पनि यातायातको असुविधा नै जुनार बिक्रीको लागि किसानको मुख्य समस्या भएको देखिन्छ। सिन्धुली विजय छापका एकजना कृषकले त ताजा जुनार बिक्री गर्नुको सट्टा त्यसबाट रस निकाली ठूला बजार स्थलमा पुर्याई बिक्री गर्दा सजिलो साथै बढी फाइदा होला कि भनेर जुनारको स्क्वास बनाएर बिक्री गर्न सुरु गरेका पनि पाइयो। बागवानी विकास आयोजना अन्तर्गत सिन्धुली र रामेछाप जिल्लामा जुनार खेती विकास कार्यक्रमको सुरुदेखि नै निकै योगदान पुर्याउनुभएका एकजना जापानिज विशेषज्ञ नेपालमा जुनार खेतीको सम्भाव्यता र यसको भविष्यबारे यस्तो भन्नुहुन्छ।
रामेछाप सिन्धुलीमा खास ट्रेस भाइरसको नभएको कारणले राम्ररी हुर्किरहेको छ भनेदेखि त्यहाँ धेरै नै जुनारको स्कोप छ भन्ने हामी सोच्छौँ र बाहिर बाहिरदेखि धेरै नै निकै वर्ष भएको जुनारहरू माउबोटहरू देख्न थालेको हुनाले त्यही नै सुरु गरेको। यो जुन सिङ्गापुर भयो, ब्याङ्कक भयो, हङकङ भयो, उनीहरू त मोटामोटी बाहिरबाट इम्पोर्ट गरिरहेको छ र यतिकैको क्वालिटी त धेरै छैन बाहिर। यो चाहिँ सायद हामी पछि चाहिँ भविष्यमा एक्सपोर्टमा ल्याउन सक्छ कि भन्ने सोचेको छु।
यसरी जुनार खेती आज सिन्धुली र रामेछाप जिल्लाका कृषकको लागि आम्दानीको एउटा बलियो आधार हुन पुगेको छ।
अधिराज्यका अन्य जिल्लाहरूमा पनि जुनार खेतीको सम्भाव्यता अध्ययन गरी यसको खेती विस्तार गर्नेतर्फ कृषि मन्त्रालय बागवानी विकास विभागले प्रयास गरिरहेको छ र यस्ता कार्यक्रमलाई प्राथमिकता दिनु जरुरी पनि छ। विशेषज्ञहरूको विश्लेषण अनुसार नेपालमा उत्पादन भएको जुनार राम्रो र गुणस्तरयुक्त भएकोले भविष्यमा जुनार र जुनारको रसबाट उत्पादित पदार्थहरू निकासी गरी विदेशी मुद्रा आर्जन गर्न सकिने आशा गर्न सकिन्छ।